साथीहरू, रात्रिकालीन समयमा चाहिँ यसरी काम भइरहेको छ। यो ट्युब मैदानमा देख्न सक्नुहुन्छ डन्डे बान्ने काम निकै तीव्रताको साथ चलिरहेको छ भने यहाँनिर फर्मा फ्रेमहरू झिक्ने काम पनि डी ब्लकमा त्यत्तिकै राम्ररी भइरहेको छ। कुर्सी फिटिङले निकै तीव्रता लिइसकेको छ भने ए ब्लकमा तपाईँहरूलाई मैले देखाएँ, ए ब्लकमा चाहिँ यो जुन बिम छ, बिमको कामको लागि चाहिँ यसरी डन्डी बान्ने कामहरू भइरहेको छ भने पूर्ण के के कस्तो भइरहेको छ तपाईँहरूलाई म यो भिडियोभित्र देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर बस्दिनु होला। नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु आज यो रात्रिकालीन दृश्य लिएर तपाईँहरू माझ। अहिले बेलुकाको 8:30 बजिसकेको छ भने यहाँनिर काम के कस्तो भयो र अब के कस्तो हुनेवाला छ आज राति भनेर तपाईँहरूलाई यो विशेष अपडेटको साथ म प्रस्तुत भइसकेको छु। यो भिडियो मार्फत देख्न सक्नुहुन्छ यहाँनिर बिचबिचमा जुन यो ब्लक सी छ, यो बिच ब्लक सीको बिचमा चाहिँ यसरी फर्मा ठोक्ने काम भइसक्यो भने अब यसलाई प्याराफिटको आकार दिने काम पनि माथि माथिबाट हुन सुरु गरिसकेको छ भने आज जुन यो प्याराफिट सी बाहेक चाहिँ एमा अलिअलि काम भएको छ भने अरू प्याराफिटमा खासै काम नभएको चाहिँ देखिन्छ। साथीहरू, यो प्याराफिट डीमा पनि केही ड्रिलिङको कामहरू भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। भने साथीहरू, यस्तो झिलिमिली बत्ती बालेर आज यो जुन कामहरू भइरहेको छ यो देख्दाखेरि चाहिँ विकास राति पनि हुने निश्चित नै देखिरहेको छ साथीहरूलाई। त्यो पनि मैले भन्न चाहेँ भने अहिले यो जुन कुर्सी छ, दिउँसोदेखि यो जुन कुर्सीहरू फिटिङको कार्य छ, यो कुर्सीहरू फिटिङको कार्य चाहिँ निकै नै सम्पन्न भएको पनि तपाईँहरूलाई बताउन चाहन्छु भने आज यो जुन ब्लक ए छ, यो ब्लक एमा डन्डी बान्ने काम चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ भने भोलिका दिनमा चाहिँ यसमा बिम ढलान हुनका लागि फर्मा ठोक्ने कामहरू पनि सुरुवात हुनेछ। त्यो पनि सम्भवतः त्यो दृश्य पनि हामीले भोलि बिहानको भिडियोमा तपाईँहरू माझ देख्नेछौँ। भने तपाईँहरूलाई लगे अहिले रात्रिकालीन अवस्थामा यो जुन प्याराफिट ए को, यो प्याराफिट ब्लक ए को तल्लो भागमा देख्न सक्नुहुन्छ, यो प्याराफिटको यो ए ब्लकको तल्लो भागमा कुर्सीहरू आधा आधी हिसाबमा चाहिँ बसिसकेका छन् भने यो माथिको जुन डन्डे बान्ने काम छ, यो डन्डे बान्ने काम सकिए लगत्तै चाहिँ यसमा फर्मा बान्ने काम पनि हुन्छ र त्यसमाथि चाहिँ तपाईँको यो बिम ढलान जुन टाइप बिम अथवा बिम ढलान त्यो हुन्छ साथीहरू। भने तपाईँहरूलाई अहिले मैले यता बी ब्लकतिर लगेँ। बी ब्लकमा आज खासै केही काम पनि नभएको देखिन्छ भने बी ब्लकमा चाहिँ यसरी डन्डीहरू तेर्साएर राखिसकेको छ र यसमा भोलिदेखि चाहिँ डन्डी बान्ने काम सुरुवात हुने खालको एउटा दृश्य सृजना भएको छ भने अहिले सीको मैले भर्खरै कुरा गरे अनुसार यसमा चाहिँ निकै नै कामहरू भइसकेको पनि देखिन्छ। जुन बिहान दिउँसो र बेलुकासम्म आइपुग्दा यसमा यो डन्डी बान्ने निकै नै बाक्लो अवस्थामा देखिन्छ भने अब भोलि बेलुकासम्म यसमा यो जुन फ्रेम स्ट्रक्चर र यो जुन प्याराफिट स्ट्रक्चर आएर यसमा पनि फर्मा बान्ने काम चाहिँ सुरु हुन्छ भने अब यो जुन दृश्य अहिले छ, जुन यो हाम्रो यो मान्छे कटौती गर्दै लैरहेको छ यो निर्माण कम्पनीले ढलानको लागि, त्यो अनुसार चाहिँ अब प्याराफिट सी र प्याराफिट बीमा चाहिँ सँगै ढलान हुने जस्तो खालको एउटा वातावरण पनि सृजना भएको छ। अब के हुन्छ त्यो त तपाईँहरूलाई म थप विस्तृत जानकारी पनि दिँदै जानेछु भने त्यो बेलासम्मको लागि के कस्तो कामहरू भयो म तपाईँहरूलाई दिनौँ रूपमा चाहिँ अपडेट गर्दै जानेछु साथीहरू। भने तपाईँहरूलाई यो रात्रिकालीन अवस्थामा यो भिआइपी जोन यानि इस्ट जोनको यो दृश्य पनि मैले देखाइदिएँ। जुन रेलिङको काम दिउँसो भएको थियो त्यो रेलिङको काम चाहिँ निकै बढेको छ भने अब यसमा कुर्सीको त कुरै गर्नु पर्दैन, हजुरहरूलाई सबैलाई थाहा भएकै कुरा हो। कुर्सी फिटिङको कार्य लगभग अन्तिम चरणमा आइसकेको छ यो भिआइपी जोनमा भने रेलिङको काम सकिए पश्चात चाहिँ केही रङरोगनका काम र प्लास्टरका कामहरू चाहिँ हुने पनि देखिएको छ भने अब यो जुन इस्ट जोन सबैले भिआइपी जोन भनेर भनिने यो जोन चाहिँ निकै नै आकर्षक देखिन थालिसकेको छ भने अब यसमा केही टचअपको काम गरिदिएपछि ब्युटी सिँगारिसकेपछि चाहिँ निकै नै राम्रो खालको दृश्य चाहिँ देखिनेछ भने अहिले 4 कलरको कुर्सी यो जोनमा छ र पाँचौँ कलरको कुर्सी चाहिँ कहिले आउँछ त्यो निश्चित नभए तापनि पाँचौँ कलरको कुर्सी चाहिँ यसरी रेलिङको माथि टपमा राखिनेछ। अहिले जुन निलो कुर्सी सबैले कहिले हाल्नुहुन्छ कहिले हाल्नुहुन्छ भन्ने खालको कुरा आइरहेको छ भने त्यो निलो कुर्सी अलिकति विवादित भएर राख्ने कि नराख्ने एउटा निदो नआइसकेको हुनाले चाहिँ यसरी अहिले यो निलो कुर्सीलाई राखेको नराखेको जानकारी पनि तपाईँहरू माझ गराउँदैछु साथीहरू। प्याराफिटमा असारेर
यो प्याराफिटमा ओसारिसकेको कुर्सीलाई जडान पनि सँगसँगै भइरहेको र भित्र स्टोर रुममा जहाँ यो कुर्सी स्टोर गरिएको भाग छ त्यहाँ चाहिँ फिटिङको काम पनि एकदम तीव्र गतिमा भइरहेको छ भने अब सबैभन्दा बढी काम भनेको यहाँ कुर्सी फिटिङ र जडानको हो भने ढलान भनेको अब जम्मा 3वटा मात्र ब्लक छ, सी, बी र ए भने यो पनि एक हप्ताभित्रमा सबै कम्प्लिट हुने देखिन्छ।
देख्न सक्नुहुन्छ तपाईँहरूले अहिले निकै नै तीव्रताको साथ चाहिँ काम भइरहेको छ भने यो जुन ट्युब मैदानमा यसरी बत्ती बालेर रात्रिकालीन समयमा पनि यतिको काम हुनु भनेको निकै नै राम्रो हामीले मान्न सकिन्छ भने यहाँनिर डन्डी काट्ने काम चाहिँ निकै नै राम्रो तरिकाले भएको छ। तपाईँहरूले यो पनि देख्न सक्नुहुन्छ भने आज डन्डी बान्ने कामले अग्रता लिइसकेको छ। त्यसको साथसाथै यो जुन लोवर प्याराफिटमा चाहिँ कुर्सी ढकमक्क अवस्थामा भरि भराउ पनि देखेको छ भने पहेँलो कुर्सी निकै टल्केको अवस्थामा देख्न सक्नुहुन्छ। तपाईँहरूलाई भोलि के कस्ता कामहरू भयो, आज रात्रिकालीन समयमा भएका कामहरू भोलि कतिसम्म सकियो भन्ने अर्को अपडेट लिएर बिहानको भिडियोमा प्रस्तुत हुने नै छु। तपाईँहरूले मेरो भिडियो जसले हेरेर बस्नुहुन्छ, जसलाई क्रिकेट
यस्तै हो, हुने नै यस्तै हो।
जो क्रिकेट प्रेमी मेरा साथीभाइ, दिदीबहिनी, दाजुभाइ जसले मेरो च्यानल हेरेर बस्नुहुन्छ उहाँहरूलाई एकदम नै हार्दिक नमस्कार गर्दै जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरिदिनु होला, मेरो च्यानलमा जोडेर बसिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा माग्छु। हवस्, शुभरात्रि, तपाईँहरूको रात शुभ रहोस्।